यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ श्वेताङ्गं श्वेतवस्त्रं सितकुसुमगणैः पूजितं श्वेतगन्धैः क्षीराब्धौ रत्नदीपैः सुरनरतिलकं रत्नसिंहासनस्थं दुर्भिः पाशङ्कुशाब्जाभयवरदग्धतं चन्द्रमौलं त्रिनेत्रं ध्याये शान्त्यर्थमीशं गणपतिममलं श्रीसमेतं प्रसन्नम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशमा विभिन्न स्थानहरूमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त रहेर पनि समय निकालेर यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थान अथवा प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदाका अवस्थाहरूमा पनि इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको समीपमा उपस्थित भएको छु। आज पनि केही जिज्ञासु महानुभावहरूले पठाउनुभएका केही जिज्ञासाहरू छन् र केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। यदि यहाँहरूले मध्ये कुनैले पहिलो पटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम सुस्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजनमा सञ्चालनमा आएको कार्यक्रम भविष्य निर्माण हो। यो कार्यक्रम मार्फत नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, सुस्वास्थ्य, उन्नति, प्रगति लगायतबाट उज्जवल भविष्य निर्माण कसरी गर्ने भन्ने दिशामा र नेपालको सामाजिक र राष्ट्रिय विकासको दिशामा समेत ज्योतिष विज्ञानको आधारबाट चर्चा गरिने र यहाँहरूले पठाएका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयत्न गरिने कार्यक्रम हो। यो कार्यक्रममा आफ्नो जिज्ञासा पठाउन चाहनुहुने सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय, जन्मस्थान र आफ्नो जिज्ञासा र आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ र मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु, रोमनमै टाइप गरेर गर्नुभए नि हुन्छ अथवा एस्ट्रोलोजर दीपक गुरु टाइप गर्नुभए पनि हुन्छ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यो जानकारीसँगै आज सुरुमा मैले एउटा जिज्ञासालाई लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, नमस्कार गुरु भनेर लेख्नु भएको छ। मेरो पनि यहाँलाई नमस्कार छ। उहाँ हुनुहुन्छ, म युकेदेखि सङ्गीता गुरुङ हो भनेर लेख्नु भएको छ। मैले हजुरको अन्तर्वार्ता पनि हेरेँ, धेरै राम्रो लाग्यो, हेल्थ टिभीको कार्यक्रम पनि हेर्छु भनेर लेख्नु भएको छ। ल, मलाई पनि खुसी लाग्यो।
है। हालै लाइफलाइन मिडियामा भएको मेरो अन्तर्वार्ताको कुरा गर्नुभएको हो जस्तो लागेको छ। र हेल्थ टिभीको पनि चाहिँ युट्युबमा अपलोड भएका कार्यक्रमहरू हेर्ने कुरा बताउनु भएको छ। र अहिले यति बेला उहाँले आफ्नो आमाको विषयमा मेरो आमा बिरामी हुनुहुन्छ भनेर लेख्नु भएको छ। पोखरामा हुनुहुन्छ अहिले यति बेला उहाँ आमा चाहिँ, र उहाँको ग्रहदशा कस्तो छ हेरिदिनु पर्यो गुरु भनेर लेख्नु भएको छ। आफ्नो आमाको स्वास्थ्यको लगायतको विषयमा विदेशमा बसेकी छोरीले गरेको चिन्ताको कुराहरू छ, अथवा चाहिँ विदेशमा सँगै नभए पनि टाढा भए पनि बाबुआमाको सेवा गर्न सकिने विभिन्न तरिकाहरू छन्, त्यो मध्येको एउटा तरिका अपनाउनु भएको छ सङ्गीता बहिनीले। त आमाको जन्ममिति रहेको छ 2016 साल 7 महिना 23 गते। उहाँले लेख्नु भएको छ साँझ घाम अस्ताउने बेलातिर भन्नुहुन्थ्यो भन्नुहुन्छ, त्यस्तै 6 बजेतिर होला भनेर लेख्नु भएको छ। र मैले त्यही 6 बजेलाई आधार मानेर हेरेको छु। यदि कहिलेकाहीँ कस्तो हुन्छ भन्नु होला भनेदेखि ठ्याक्क लगन चेन्ज हुने समय परेको रहेछ भने अलिकति लगन नमिल्न पनि सक्छ, लगन मिलेन भनेदेखि केही कुराहरू फरक हुन पनि सक्छ। ज्योतिषीले बताएको कुराहरू कहिले कहिले सुनिन्छ चाहिँ हामी कहाँ त्यस्ता भइरहन्छन् अथवा कुराहरू सुनिन्छ, हेराउन गएको केही पनि जानेन भन्ने छ। राम्रै ज्योतिषीको विषयमा पनि त्यस्ता कुराहरू सुनिन्छन् है। जान्ने र नजान्ने त होला नै छौँ होला हामी ज्योतिषीहरू, त्यस्तो त मैले यसै भन्दिनँ है, कोही जान्ने कोही नजान्ने सामान्यतया होला, कोही भर्खर पढ्दै होलान् होइन, कसैले कुनै पाटोमा दखल गरेको होला। यसमा ज्योतिषभित्र पनि विभिन्न चाहिँ कुराहरू छन्। कसैले चाहिँ शनि ग्रहको विषयमा चाहिँ बढी अध्ययन गरेको होला, कसैले बृहस्पतिको विषयमा अध्ययन गरेको, यी कुराहरू छन्। तर कहिले कहिले के हो भन्न खोजेको त्यो भने आफ्नो ठाउँमा छ। यद्यपि कहिले कहिले कस्तो हुन्छ, लगन मिलिएको रहन्छ भनेदेखि, समय एकुरेट रहन्छ भनेदेखि र लगन मिलेको रहन्छ भने जान्ने ज्योतिषीले बताएको कुरा पनि फरक परिदिन्छ, मिल्दैन। यो कुरा चाहिँ हुनसक्छ। त्यही भएर मैले यहाँ बताएको। उहाँले के लेख्नु भएको छ भने साँझ घाम अस्ताउने बेलामा भन्नुहुन्थ्यो रे आमाको पनि, अब आमा बाउले भनेका कुराहरू भए यी चाहिँ, कहिले जन्मिएको आमा तिमी भनेर सोद्धाखेरि अथवा कहिले जन्मनु भयो आमा भनेर सोद्धाखेरि यो मितिमा साँझ पख जन्मिएको भनेर भन्नुभएको थियो आमाले भन्नुभयो होला। यसरी रहेको स्मृति रह्यो कुरा। अनि अहिले मैले चाहिँ त्यस्तै 6 बजे साँझ होला भनेर लेख्नु भएको छ यहाँ सङ्गीता गुरुङ बहिनीले। त्यस हुनाले मैले त्यही 6 बजेलाई राखेको छु। कथम कदाचित 6:30 रहेछ होइन, अथवा चाहिँ समय 5:30 रहेछ होइन भने चाहिँ कहिलेकाहीँ लगन नमिल्न सक्छ। 6:30 बजेबाट उतापट्टिको हो भनेदेखि चाहिँ केही समयसम्म एउटै लगन आउँछ, वृष लगन नै हुन्छ। तर 6 भन्नुभन्दा लगभग 15-20 मिनटभन्दा अगाडिको जन्म रहेछ भने लगन अगाडिको लगन हुनसक्छ, यो चाहिँ छ। तर पनि मैले यसैलाई आधार मानेर 6 बजेलाई आधार मानेर हेरेको छु। यसरी बुझ्नुहोला चाहिँ सङ्गीता बहिनी, टाढादेखि विदेशदेखि तपाईँले पठाएको इमेललाई म चाहिँ एउटा हामीलाई खुसी पनि लाग्यो र चाहिँ यसरी लिएको छु। र सबै महानुभावहरूलाई सकेसम्म मैले के भन्छु भनेदेखि यदि चाहिँ त्यस्तो छ, कन्फ्युज छ भनेदेखि आफ्नो ठाउँमा एभाइलेबल योग्य ज्योतिषीकोमा जानुहोस्। यो दिन जन्मिएको भइसकेपछि है, जन्म मिति थाहा छ तर समय छैन भनेको कुरामा जानुहोस्। गइसकेपछि यो दिन म चाहिँ यसै जन्मेको रे, अब बिहान दिउँसो साँझ कतिखेर भन्नुभएको छ बुवा आमालाई सामान्य सङ्केत गर्नुभयो भनेदेखि अनि ज्योतिषीले एकैछिन केही समय भनौँ न आधा घन्टा एक घन्टा जति अलिकति मेहनत गऱ्यो भने होइन, सम्बन्धित पात्रको पारिवारिक ब्याकग्राउन्डहरू आदि इत्यादिहरू हिस्ट्रीहरू सबै कुराहरू लिइसकेपछि त्यो ज्योतिषीले यो लगन हो भनेर छुट्याउन सक्छ। अनि त्यसपछि अनि बल्ल चाहिँ हेर्दाखेरि राम्रो हुन्छ। अनि त्यस हुनाले यदि यहाँहरूलाई त्यस्तो छ, समय कन्फ्युज छ अथवा समय थाहा छैन भने यहाँहरूले त्यसो गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो ठाउँमा उपलब्ध भएको योग्य ज्योतिषीकोमा गएर समय चाहिँ अथवा चाहिँ आफ्नो लगन चाहिँ छुट्याउनु भयो भनेदेखि आउने दिनहरूमा हेर्न सजिलो हुन्छ। यो कुरा चाहिँ यसरी बुझ्नु होला। त सङ्गीता बहिनीको जिज्ञासामा म केन्द्रित भएँ। सो प्रसङ्गवश आएका कुराहरूलाई मैले जोडेको हुँ कि ताकि सब अन्य व्यक्तिहरूलाई पनि सजिलो होस् भनेर। वृष लग्न परेको छ सङ्गीता बहिनीको आमाको, अनि यसै गरी कुम्भ राशि परेको छ। पञ्चम स्थानमा शुक्र र राहु ग्रह गएर बसेको छ हैन। शुक्र ग्रह छोरी कारक ग्रह हो, अनि छोरीले नै चाहिँ सन्तानको दायित्व निभाउनु भएको पनि छ। यहाँ सूर्य मङ्गल छैटौँ स्थानमा गएर बसेको छ, बुध र बृहस्पति सातौँ स्थानमा गएर बसेको छ, शनिश्चर गएर अष्टम स्थानमा गएर बसेको छ, चन्द्रमा दशम स्थानमा, केतु एकादश स्थानमा गएर बसेको छ। सीबाट नाम आएको छ आमाको। त आमाको ग्रह सर हेर्दाखेरि यो ग्रहलाई ठिकै चाहिँ मानिएको छ। अलि अब बिरामी यो बिमारी भनेर लेख्नु भएको छैन। सामान्यतया अब चाहिँ अलि उमेर चाहिँ गएको, अलि खस्कँदै गएको अवस्थामा अब जस्तो 60 वर्ष पुग्नु भएकी आमा, 60 वर्षमा हिँड्दै गर्नुभएकी आमा हुनुहुन्छ। त्यस हुनाले उमेर अवस्था अनुसारले पनि सामान्यतः अलिअलि चाहिँ स्वास्थ्यमा प्रभाव गरेको होला। साथसाथमा अरू कुनै केही छ कि त्यो पनि म हेर्छु। जस्तो अहिले यति बेला केतु महादशा चल्दै गरेको स्थिति पनि छ र अर्कोतर्फ गएर हेर्दाखेरि योगिनी दशातर्फ चाहिँ सिद्धा दशा भर्खर माघमा सिद्धिएर सङ्कटा दशा आइरहेको छ। केतु पनि भर्खरै के अरे बुध पनि भर्खरै माघमा सिद्धिएर केतु आएको र सँगसँगै केतु र सङ्कटा सुरु भएका छन्। र हुनलाई बुध महादशा पनि उहाँको लागि चाहिँ त्यति धेरै ऊ होइन स्वास्थ्यको हकमा है। स्वास्थ्य दिने के अरे चाहिँ अन्य कुरा दिने, अन्य उपलब्धि दिने, तर स्वास्थ्यलाई हानि गर्ने है। एकपटक हाम्रो चाहिँ ज्योतिषहरूमा एउटा बडो चाहिँ चिन्तन भएको थियो। जस्तो ज्योतिष साथीहरूसँग एकपटक हाम्रो अहिलेको पटक होइन, यसभन्दा अगाडिपट्टि पनि नेपाल सरकारको मन्त्री चाहिँ हेलिकप्टर क्र्यासमा पर्नु भएको थियो। हो, त्यति बेला हेर्दाखेरि के भयो भने भाग्य पनि दिनु र मार्केस पनि हुने गरेर परेको देखिएको थियो के। भनेको भाग्य पनि दिन्छ त्यो बुधले, नदिने होइन, तर स्वास्थ्यलाई हानि पनि गर्छ। यद्यपि चाहिँ अब सबै चाहिँ त्यस्तो मार्केस पर्दैमा सबै क्र्यास हुनुपर्ने त हुँदैन होइन, भनेको स्वास्थ्यमा सबै मर्ने मात्रै त हुँदैन होइन, तर दुःख दिने चाहिँ हुन्छ, स्वास्थ्यलाई असर गर्ने चाहिँ हुन्छ। सामान्य मात्रै नभएर अलि जटिल स्वास्थ्य समस्या पनि आउन सक्छ भन्ने देखिन्छ है। मार्केस दशा थियो र त्यो चाहिँ सिद्धिएको छ, बुध चाहिँ सिद्धिएको छ, फेरि केतु आएको छ। केतु अरू कुरालाई आय आम्दानीका कुराहरूलाई राम्रो छ, तर ग्रन्थि जनित समस्याहरूको लागि चाहिँ त्यति राम्रो देखिएको होइन। ग्रन्थि रोग बढाउने कुराहरूमा चाहिँ त्यसले देखिएको छ है। जस्तो खुट्टामा पनि समस्या आउने भएर देखिएको छ। त्यसपछि ग्रन्थि भनेको ग्ल्यान्ड डिजिजहरू, अब महिलाहरूको लागि चाहिँ पाठेघर मा पनि ग्ल्यान्डको कुराहरू हुन्छ, किडनी पनि ग्ल्यान्ड हो, त्यसपछि गएर चाहिँ लिभर पनि ग्ल्यान्ड हो, यी विभिन्न हुन्छन् ग्ल्यान्डहरू। यहाँ चाहिँ अब त्यो जन्य कुनै समस्याहरू अथवा ग्रन्थिबाट प्रोडक्सन हुने हर्मोन्ससँग सम्बन्धित समस्याहरू होइन, यी कुराहरू हुने सम्भावनाको कुरा चाहिँ लक्षण देखाएको छ ग्रहले है। भार्या वियोग जनितम रति कष्ट परम्परा छ भनेर भनेको छ है। भनेको वियोग भनेको मान्यजन आदि इत्यादि, अझ त्यहाँ त भार्या भनेको छ, दाम्पत्य भनेको कुरा हो होइन। अनि चाहिँ जनितम रति कष्ट भनेको अति कष्ट भनेर देखिएको छ, चाहिँ कष्ट दिन्छ भन्ने कुराहरू हो। तर मैले फेरि पनि भने कि कुनै पाटो त्यस्तो भए पनि फेरि अर्को पाटो चाहिँ फेरि उपलब्धिमूलक पनि देखिएको छ, यो कुराहरू हो। र अर्को अब जस्तो फेरि पुरा पूर्ण चाहिँ यसो हेर्दाखेरि चाहिँ शनिश्चर अष्टम गएर बसेको छ। मन्दो लस कपिल द्रिक कृश गात्रा भन्ने खालको स्नाय अवस्थे श्रिक्तो गथ है, स्नायुसँग सम्बन्धित समस्या हुन्छ, नसासँग सम्बन्धित समस्या हुन्छ, शरीरमा वात प्रकोप हुन्छ, वायु प्रकोप हुन्छ भनेर भनेको छ है। अनि त्यो भएको हुनाले अनि अर्कोतर्फ फेरि चाहिँ अलिकति स्टामिना कारक गरेर सूर्य चाहिँ निचो पनि भएर बसेको छ। यद्यपि निच अंशभन्दा माथि छ होइन, उच्च अंशमा छ, नवमांशमा चाहिँ उच्चो भएर बसेको छ, तथापि होइन उसको चाहिँ हेर्दाखेरि चाहिँ रोगसँग प्रतिरोधक कारक चाहिँ क्षमता भने अलिकति विक पनि बनाउँछ यति बेला भन्ने देखिएको छ। यो ग्रहको चाहिँ जस्तो केतु महादशा, सङ्कटा योगिनी दशाको वर्षको एकपटक राम्रोसँग हवन सहितको चाहिँ शान्ति गराइदिनुहोस्। शनिबारको दिनमा अब सके त सधैँ, नसके त शनिबार चाहिँ साकार भन्नु, सके सधैँ राम्रो है, साकार सबैको लागि सधैँ राम्रो, अनि त्यो गराउनुहोस्। अनि त्यसपछि गएर सामान्यतया उहाँलाई चाहिँ गर्न सकिने केही आफूले गर्ने व्रत जस्तो जन्ने जस्तो कुनै सकेको, नसकी नसकी गर्नु पर्दैन, सक्नेसम्मको। अब भोकै रहने कुरामा पनि चाहिँ नसके केही सात्विक भोजन गर्न सकिन्छ है, फल आहार गर्न सकिन्छ, रोटी दुधका कुराहरू हुन्छन्, यो गर्न सकिन्छ। त्यसरी त्यो चाहिँ कुनै उ गराइदिने, त्यो जस्तो व्रत गराइदिने है, त्यो गराउनुहोस्। यति गरेपछि त्यो साथमा केतु र सङ्कटाको पनि त्यो वर्षको एकपटक त्यसरी गरिदिनु भयो भनेदेखि राम्रो हुन्छ। मैले यो जस्तो बेला बेलामा मैले यो कार्यक्रममा बताउँछु नि, ग्रहेषु प्रतिकूलेषु नानुकूलम हि भेषजम भन्ने सिद्धान्त तपाईँको आमालाई पनि लाग्छ। त्यसो गरिदिनु भयो भने राम्रो हुन्छ, औषधि लाग्छ। ग्रहमा चाहिँ खास त्यस्तो धेरै नै आत्तिन पर्ने अवस्था मैले त्यति देख्दिनँ, ठिकै ठिकै देखेको छु हैन। औषधि उपचार लाग्न सक्ने सम्मको कुराहरू देखेको छु। दर्शक महानुभावहरू, अलिकति विस्तृत रूपमा चाहिँ गर्दाखेरि समय एउटैको समस्याले चाहिँ समय जान्छ। सानो एउटा विश्राम लिउँ, विश्रामपछि फेरि म जिज्ञासा र केही चर्चालाई मैले जिज्ञासा समाधानको क्रममा सबैलाई होस् भनेर नै केही चर्चाहरूलाई अथवा प्रसङ्गहरूलाई जोडिरहेको छु, यसरी बुझिदिनु होला। विश्रामपछि म पुनः आउने। पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा अर्को जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, गुरु नमस्कार, म श्याम ढुङ्गेल कपनबाट भनेर लेख्नुभएको छ। श्यामजीले आफ्नो छोराको विषयमा सोध्न खोज्नु भएको रहेछ। छोराको 9 गते 3 महिना 2061 सालमा जन्मिएका छोरा छन्। 11 बजेर 20 मिनटमा ताप्लेजुङमा जन्मिएको भनेर लेख्नु भएको छ। अनि अहिले कपनमा बस्नुहुन्छ, तर जन्मिएको चाहिँ ताप्लेजुङमा भनेर भन्नुभएको छ। छोराको स्वास्थ्यको विषयमा सोधाइ छ उहाँको, पढाइको विषयमा छ, अनि पछिको विषय भविष्यको विषयमा पनि के देखिन्छ भन्ने खालको उहाँको जिज्ञासा रहेको छ। बाउले छोराको चाहिँ विषयमा सोध्नु भएको छ है। अब यहाँनिर चाहिँ हुन त उमेर अहिले अब छोराको उमेर पनि चाहिँ अब 15 वर्ष हुँदै गरेको अवस्था देखियो। बच्चा चाहिँ मूल नक्षत्र परेर नै मघा नक्षत्रमा मुक्ति नाम आएको रहेछ है। मघा नक्षत्र मुक्ति नाम सिंह राशि र कन्या लग्नमा जन्मिएका छोरा छन्। चन्द्रमा र बृहस्पतिले द्वादशमा गज केसरी योग बनाएर बसेको छ। केतु ग्रह दोस्रो स्थानमा बसेको छ, राहु अष्टम स्थानमा। अब यो कुण्डली हेरेपछि चाहिँ ज्योतिषीहरूले कालसर्प योग परेको भनेर पनि भन्ने गर्छन्। यद्यपि विपरीत कालसर्प योग हो र त्यति धेरै ठुलो अकष्ट होइन, बेला बेलामा नागको पूजाआजा आदि इत्यादि गरिदिनु राम्रो भन्ने हुने देखिएको छ। यद्यपि कालसर्प योगलाई त्यति ठुलो मान्यता दिन जरुरी छैन भन्ने ज्योतिष क्षेत्रको भनाइ छ है। तर पनि फेरि पनि कालसर्प योगको विषयमा एक खालको हावाहरू चलि पनि रहन्छ, त्यसो हुनाले त्यसरी बुझ्नु होला, धेरै ठुलो असरकारक होइन, अलिअलि हो भन्ने बुझ्नु होला। त्यसको समाधान भनेको नागको पूजा हो चाहिँ भनेपछि गर्नु होला। अरू दिनदुखी गरिबहरूको पूजा आदि इत्यादिबाट नै हुन्छ। गोसेवाबाट पनि कालसर्पजनित योगहरू चाहिँ त्यस्तो चाहिँ शान्ति सुस्ती हुन्छ, यो पनि बुझ्नु होला। हुन त अब सहरमा चाहिँ गाईको सेवा गर्न अलि गाह्रो पनि छ, तर गाई सेवा भनेको फेरि वैदिक गाई हो, लोकल गाई हो। जुन गाईको पछाडिपट्टि जुरो हुन्छ तीलाई चाहिँ मात्रै वैदिक गाई अथवा चाहिँ यस्तो अनुष्ठानहरूमा प्रयोग गरिन्छ, चाहिँ दान आदि इत्यादिमा प्रयोग गरिन्छ, धार्मिक कृतिमा प्रयोग गरिन्छ। आयातित जुरो नभएका अनि चाहिँ क्रस फर्टिलाइजेसनबाट जन्मेका गाईहरूलाई चाहिँ यो धार्मिक गाईको रूपमा लिइँदैन, यसरी बुझ्नु होला। शुक्र ग्रह भाग्य स्थानमा आफ्नो सोगिरी भएको छ, बुध दशम स्थानमा सोगिरी भएछ, शनि र सूर्यसँग सँगै बसेको छ, मङ्गल एकादश स्थानमा बसेको छ। ग्रह राम्रो कन्डिसनकै देखिएको छ। यस्तो ग्रह परेको व्यक्तिले राम्रै पढाइमा चाहिँ हिम्मत गर्नपर्छ। हिम्मत गरे अनुसार चाहिँ राम्रै हुन्छ, राम्रै क्षमता छ, दिमागको क्षमता राम्रै छ भन्ने कुराहरू देखिएको छ। अब स्वास्थ्यको कुरामा चाहिँ अब यस्तो चाहिँ बेला बेलामा यस्तो ग्रह पर्ने मान्छेलाई अलिकति अर्शजन्य समस्याहरू, पाइल्स जन्य समस्याहरू हुने गर्छ। त्यस हुनाले खानपान आदि इत्यादिमा अलिकति ध्यान दिन जरुरी पर्यो। फेरि चाहिँ जस्तो अब यो हृदयसँग सम्बन्धित समस्याका कुराहरूलाई पनि सङ्केत गरेको छ ग्रहले। यो जेनेटिक समस्याहरू पनि सँगै आउन सक्ने, जस्तो कुल परिवारमा वंशमा चाहिँ अग्रजहरूलाई चाहिँ भएका रोगहरू छोरालाई पनि आउन सक्ने कुराहरू लक्षित गरिरहेको छ। त्यस हुनाले त्यो पनि एउटा ख्याल गरौँ र हृदयसँग सम्बन्धित समस्या आउने सम्भावना अलि बढी नै देखिरहेको छ। त्यही अनुसारले खानपान आहारमा चाहिँ अलिकति ध्यान दिन पर्यो र त्यसको प्रिभेन्सनको लागि गरिने कामहरू, गरिने उपायहरू पहिल्यैदेखि नै गरी भयो राम्रो हुनेछ। त पढाइको कुरालाई चाहिँ पढ्न सक्ने हो ग्रह, पढाइ दिमाग राम्रै हुन्छ, तर नेग्लिजेन्स गर्ला कि भन्ने खालको ग्रहहरू देखिएको छ। यद्यपि पढाइ स्थानको ग्रह तपाईँको शनिश्चर हो, शनिश्चर अस्त देखिएको छ, अलि बल चाहिँ गर्न पर्ने भयो है। पढाइमा चाहिँ बेला बेलामा अलि हिम्मत हार्ने खालको ग्रह चाहिँ पर्यो, त्यस हुनाले अलि कोसिस चाहिँ गर्नुपर्छ है, त्यो छ। र पछिको कुरा तपाईँले जुन छ जागिर खाने ग्रह परेको छ, भाग्य राम्रो छ है, अब त्यसको युटिलाइज गर्न पर्यो। आय आम्दानी पनि ठिकै छ, देश विदेश घुम्ने आदि इत्यादि कुराहरू पनि राम्रै देखाएको छ, त्यो छ। त्यही मैले अगाडि बताएका रोगजनित कुराहरूमा र पढाइमा अलिकति चाहिँ गर्नुहोस्, हिम्मत गर्न लगाउनुहोस्। र शुक्र महादशा स्वास्थ्यको हिसाबमा मैले यसभन्दा पहिला पनि बताएको छु है। यो दशा चाहिँ अरू कुरामा राम्रो भए पनि स्वास्थ्यको हिसाबको कुरालाई चाहिँ अलि त्यति पोजिटिभ छैन। त्यस हुनाले त्यो कुरामा पनि ख्याल गर्नु। शुक्र महादशाको चाहिँ स्वस्ति शान्ति गरिदिने, महामृत्युञ्जयको चाहिँ पनि जप हवनादि गराउने गर्नुभयो भनेदेखि राम्रो हुन्छ। अनि त्यसपछि औषधिमा पनि ध्यान दिनुहोस्। जस्तो कुनै समस्या देखियो भने औषधि उपचारमा पनि अलि राम्रो तरिकाबाट गर्ने गर्नुहोस्। नेग्लिजेन्स नगर्नु, स्वास्थ्यमा नेग्लिजेन्स नगर्नु। कुनै समस्या परेपछि पऱ्यो भने चाहिँ नेग्लिजेन्स नगर्ने गर्नुभयो भने राम्रो होला, राम्रो हुन्छ, त्यसरी बुझ्नु होला। त श्याम ढुङ्गेलजी, तपाईँलाई धन्यवाद छ, तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, स्वास्थ्यसँगको समस्याका कुराहरू अलि धेरै नै आउने गरेका छन् अनि स्वाभाविक पनि हो, हेल्थ टेलिभिजन पनि हो, अनि त्यसपछि त्यहाँ चलेको ज्योतिष प्रोग्राम हो। अलि चाहिँ मेरो आफ्नो पनि व्यवसाय भनेको ज्योतिष र आयुर्वेद दुइटै पनि हो। त्यस हुनाले स्वास्थ्यसँग सम्बन्धित चाहिँ विषयमा बढी मेरो चाहिँ दिमाग पनि त्यतातिर केन्द्रित हुन्छ। कसरी पहिला स्वास्थ्य राम्रो गराउन सकियो भनेदेखि अनि बल्ल अन्य प्रगतिहरू हुन सक्छ, अरू उन्नतिहरू गर्न सकिन्छ भन्ने कुरा पनि हो। त्यस हुनाले स्वास्थ्यको लागि, स्वास्थ्य राम्रो गराउनको लागि यदि आफू स्वास्थ्य नै छौँ, स्वस्थ नै छौँ भने पनि सम्भावित भविष्यमा आउन सक्ने स्वास्थ्यगत समस्याहरू के के हुन सक्छन् त्यो जानिराखियो भनेदेखि प्रिभेन्सन गर्न सकिन्छ, हैन, त्यसलाई रोकथाम गर्न सकिन्छ अथवा आउन नदिने उपाय गर्न सकिन्छ।
हैन, त्यो छ। अथवा आफूलाई अलरेडी कुनै न कुनै स्वास्थ्य समस्या भइसकेको छ भने पनि त्यसलाई जस्तो हटाउनलाई अथवा त्यसलाई निवारण गर्नलाई के गर्न पर्ने हुन्छ त्यो उपायहरू पनि गर्न सकिन्छ। औषधि उपचार त चलेकै नै हुन्छ प्राय रोगीको त, हैन। तर कतिपय रोगीहरू कस्तो हुन्छ भन्नु होला भनेदेखि धेरै उपचार हुँदाखेरि पनि रोग घट्दैन, हैन। अब चाहिँ कहिले के कहिले के कहिले के हुन्छ, एउटा मात्रै होइन, विभिन्न खालका समस्याहरू थपिन्छन्, हैन। औषधि नै चाहिँ एक डोको भइसक्यो भन्ने पनि हुन्छ। अनि त्यसपछि त्यति बेला यी यसरी ज्योतिषको चाहिँ हेरेर त्यो ज्योतिष ग्रहले कुन कुन ग्रह चाहिँ ज्योतिष के अरे हेर्दाखेरि आफ्नो ग्रहले कुन कुन रोगहरूलाई चाहिँ सङ्केत गरिरहेको छ, ग्रहको कारणले नै रोगहरूको चाहिँ ऊ परिरहेको हुन्छ। त्यसो हुनाले ती ग्रहहरूको चाहिँ उपायहरू अपनाउने धेरै उपायहरू छन् है। यो चाहिँ जस्तो चाहिँ एउटा वैदिक उपायहरू छन्, हैन। भनेको वैदिक उपाय भनेको चाहिँ यो के भन्छ अरे चाहिँ अनुष्ठानिक उपायहरू हुन्, हैन। ग्रहको चाहिँ जपका, स्तोत्रका, हवनका, दानका यी विधिहरू छन्, हैन। अनि त्यसपछि गएर रत्न चिकित्सा छ, हैन। जस्तो कुनै ग्रह चाहिँ कारक छ तर कमजोर छ, हैन, भनेदेखि त्यसलाई चाहिँ बलियो बनाउन चाहिँ बनाउने उपायहरू छन्। बलियो बनाउन सकियो भनेको चाहिँ शरीरमा चाहिँ जस्तो चाहिँ स्टामिना बढाउने भनेको, स्टामिना बढाइयो भनेदेखि चाहिँ सम्भावित रोगहरूसँग लड्ने खुबी प्रतिरोध शक्ति बढ्छ, यी कुराहरू हुन्। अनि त्यो गर्न सकिन्छ। अनि कतिपय चाहिँ ठाउँहरूमा चाहिँ औषधि उपचारकै कुराहरू पनि छन्। औषधि उपचार गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू पनि ज्योतिष विज्ञानमा धेरै खालका मार्गदर्शनहरू छन्। अनि ती मार्गदर्शनहरू कुनै अपनाइयो भनेदेखि त्यो अनुसारले चाहिँ औषधि उपचार गरियो भनेदेखि हामी कमसेकम रोगमा पूर्णतया निर्मूल हुन नसके चाहिँ छुटकारा पाउन नसके पनि 50% भए पनि छुटकारा पाउन सकियो भनेदेखि त कमसेकम 50% भनेको त ठुलो कुरा हो नि। भने तर 50% सुधार ल्याउन चाहिँ धेरै रोगहरूमा 50% सुधार ल्याउन सकिन्छ ज्योतिष विज्ञानको सहायताले। र चाहिँ यतापट्टिबाट औषधि उपचारलाई पनि कन्टिन्युटी गर्दै गर्दाखेरि 50% भन्दा बढी सुधार ल्याउन सकिने गरेको हाम्रा अनुभवहरू छन्। त दर्शक महानुभावहरू, यो चर्चासँगै आजको कार्यक्रमको समय सीमा समाप्त भएको सङ्केत प्राप्त भएको छ। म आजको कार्यक्रममा यहाँहरूसँग छुट्टिनुपर्नेछ। जाँदा जाँदै म अन्तिम एकपटक यहाँहरूलाई यो कार्यक्रममा सहभागिता जनाउने तरिकाको विषयमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिले अथवा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, जिज्ञासा र आफ्नो परिचय विवरण राखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। सल्लाह, सुझाव, आफ्नो प्रतिक्रिया अथवा भनौँ अथवा चिन्तन अथवा विचार पठाउन चाहनुहुन्छ भने पनि यहाँले ती इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज रहेको छ, हेल्थ टिभी नेपाल त्यो फेसबुक पेज, अथवा मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा त्यसैलाई ज्योतिषी दीपक गुरु भनेर पनि टाइप गर्न सक्नुहुनेछ। ती फेसबुक पेजहरू मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन, आजको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, प्रगति उन्नतिमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम ईशावास्यमिदं गो सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्वित्तनम्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।